झापापाँचका वासीहरूले भनिरहनु भएको छ कि दमकमा टुरिस्ट उम्मेदवारको रूपमा बालेन शाह आएका छन्, उनले के गर्छन्? हाम्रो त अघि पछि जहिले पनि भेट हुने भनेको त केपी ओली शर्मा मात्रै हो।
सुन्नु न, नेपाल अधिराज्यभरिको मान्छे के को टुरिस्ट हुन्छ? नेपाल देशको मान्छे टुरिस्ट हुन्छ? यस्ता वाहियात कुरा गर्ने नेपालमा जुनसुकै ठाउँमा भए पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरू हुन्, कस्तो टुरिस्ट हुन्छ? यो कुन मान्छेले बोलेको कुरा हो?
भनेपछि जहाँबाट पनि चुनाव लड्न पाइन्छ होइन?
किन पाइँदैन? नेपाल अधिराज्यभरि नेपाल हाम्रो घर हो नि, होइन?
त्यो त पाइन्छ, मैले पाइँदैन भनेको छैन, तर त्यहाँका मतदाताले टुरिस्ट भने नि त बालेन शाहलाई त।
टुरिस्ट होइन नि। कसले भने टुरिस्ट हो? त्यो टुरिस्ट भन्नेहरू चाहिँ ती हारिसकेका गइ गुज्रिसकेको मान्छेहरूले भनेको हो नि। त्यो कसरी टुरिस्ट हुन्छ? यस्ता वाहियात कुरा गर्ने बालेन शाह के को टुरिस्ट हुन्छ? नेपाल राष्ट्रको एउटा चाहिँ प्रधानमन्त्री हो, सारा नेपालीको प्रधानमन्त्री हुन्छ कि एकजनाको प्रधानमन्त्री हुन्छ त्यो मान्छे?
भनेपछि माहौल बनिसकेको छ त्यसो भए।
किन बनेको छैन? हेर्नुहोस् न, दसौँ हजारौँ चाहिँ एकै दिनमा चाहिँ राष्ट्रमा प्रवेश गरिरहेको अवस्था छ यो। नत्र किन गरेको त? विश्वास नगरे भए यिनीबाट आज वाक्क दिक्क नभएको भए किन प्रवेश गरेको? त्यति कुरा थाहा छैन यिनलाई। अनि यिनीहरूले नै चाहिँ गर्न सक्ने भए दुई तिहाईको सरकार चाहिँ के भयो त आज? भदौ 23 र 24 गते के भयो? घटना के भयो? मान्छेले के गरेको छ? आज के भनेका छन् यिनलाई? हत्यारा भनेका छन् कि छैनन् आज आम जनताले? अनि रबरको गोली हाने भनेको छ, अनि रबरको गोली हाने भए मान्छे किन मर्यो? रबरको गोलीले मान्छे मर्छ? यस्ता काइते कुरा, यस्ता नपत्याउने, यस्ता कुतर्कहरू गरेर हिँड्ने, अझै यो कुरा पत्याइदिनु पर्ने हो नेपाली जनताले? लाज शरम छ कि छैन तिमीलाई?
प्रधानमन्त्रीलाई गोली हान्ने आदेश दिने अधिकार त हुँदैन भन्नुहुन्छ केपी ओलीज्यू। कानुनले पनि त्यही भन्छ, सिडिओसँग हुन्छ त्यो अधिकार। अनि तपाईँले केपी ओलीलाई त्यो 76 जनाको हत्यारा भनेर लगाएको आरोप निराधार बाहेक अरू के हुनसक्छ?
सुन्नुहोस् न, त्यही कुरा केपी ओलीलाई गएर सोध्नुहोस् न, तपाईँको कसले दिने, कसरी आदेश आएर कसरी मान्छे मरेको भनेर। अनि को थियो त्यसो भए राष्ट्र प्रमुख मान्छे को, कार्यकारी को हुन्छ चाहिँ तपाईँको लोकतान्त्रिक देशमा? तिम्रो बाउ हुन्छ कि अरू विदेशी बाउ हुन्छ कि अन्य कुनै चाहिँ गुन्डाहरू हुन्छ कि? कसले आदेश दिएर मरेको मान्छे? कसले मारेको 76 77 जना र आज 400-500 मान्छे घाइते कसले बनाएको? अङ्गभङ्ग कसले बनाएको? तिम्रो बाउ आएको थियो, तिम्रो विदेशी कुनै दलाल आएको थियो? अनि होइन रहेछ तिमीले आदेश दिएको भने कसले दिएको भन्ने कुरा तिमीले चाहिँ किन प्रश्न पार्दैनौ? त्यो होइन रहेछ नि त उसले, तिमीलाई थाहा रहेछ। अब दिएको चाहिँ कसले त आदेश? तिमीले नदिने रहेछ भने कसले दिएको? यो कुराको जवाफ खोज्ने कि नखोज्ने हामीले?
सिडिओले दिएको
अब नेपाली जनताले खोजिरहेको छ, खोइ त किन नदिएको?
होइन। उहाँ त भन्नुहुन्छ कि
सिडिओलाई आदेश चाहिँ कसले दिएको भने?
उहाँले भन्नुहुन्छ कि यो देश चलाउने काम गरे बालेन शाह
सिडिओ माथि हुन्छ कि प्रधानमन्त्री माथि हुन्छ? सिडिओलाई आदेश दिने कसले? कहाँबाट आदेश जान्छ?
गृह मन्त्रालय अन्तर्बाट।
गृह मन्त्रालयलाई प्रधानमन्त्रीले आदेश दिन्छ, प्रधानमन्त्रीलाई गृह मन्त्रालयलाई आदेश दिएपछि गृह मन्त्रालयले सिडिओलाई आदेश दिन्छ होला, अनि सिडिओले आदेश दिएपछि गोली हान्छ होला। यसको अर्थ कसले दियो त अब त्यसो प्रधानमन्त्रीले नदिएर कसले दियो? प्रधानमन्त्री कार्यकारी नभए को भयो? त्यो अरू कसैले चलायो गोली, अरू कसैले आदेश दियो त्यहाँ? त्यस्तो पाइन्छ? त्यसो भए ऊ प्रधानमन्त्री चाहिँ किन बनेको? अनि अझै प्रधानमन्त्री बन्छु भनेर चाहिँ के हिसाबले भनेको? प्रधानमन्त्री बन्ने? प्रधानमन्त्रीलाई आदेश कसले दिन्छ त थाहा रहन्छ। अनि प्रधानमन्त्री बन्छु, चुनाव जित्छु, यी लुसिफर हुन्। के हो लुसिफर भनेको? तिमीहरू के हौ? 30 वर्ष 35 वर्ष के गर्यौ शासन गर्दा? मदन भण्डारीको हत्यारा कहाँ छ? अनि राजा वीरेन्द्रको हत्यारा को हो नेपालमा? यत्र यत्र नेता मरिरहँदाखेरि
तपाईँ भनिदिनुहोस् न, प्रश्न मात्रै तपाईँ गर्नुहुन्छ, भनिदिनुहोस् न, तपाईँहरू पत्ता लागेको छैन अहिलेसम्म पत्ता लागेको छैन त यो कुरा।
तिनलाई सोध्न पर्यो नि। सरकारमा यी थिए नि, गृहमन्त्री केपी ओली थियो भन्ने कुरा छ मदन भण्डारीको हत्या हुँदाखेरि को थियो त? नत्र यदि अर्को कोही मान्छे थियो भने कसले हत्या गरेको, अनि छानबिन गर्छु भनेर कसलाई भनेको? अनि नगरेको चाहिँ किन? कसले रोक्यो छानबिन गर्नलाई? रवि एउटाको चाहिँ सहकारी ठग देख्नेले आज 87 88 अरब खरब चाहिँ के गरेको? को को मान्छेले लिएको? रवि एउटाको कुरा गर्ने, तिमीले के गरेको, के हेरेको? कसले सहकारी ठगेको त्यो ल्याउ त अगाडि। यस्ता कुरा बोलेर हिँड्ने जनतालाई भ्रम फैलाउने
सहकारी ठगी हुँदैन हाम्रो सरकार भयो भने भन्नुहुन्छ त काङ्ग्रेसका नेताहरू।
अनि भएन त। अनि कसको सरकार थियो त्यो सरकार? भदौ 23 र 24 गते कसको सरकार थियो? काङ्ग्रेस एमालेको नभएर कसको थियो? यिनका कसको थियो? विदेशीको थियो?
गठबन्धनको सरकार थियो।
विदेशीको थियो, तिम्रो नभएर। अनि के गर्यौ? सहकारी कुन मान्छेलाई ठग्यौ? अनि कुन मान्छेले सहकारी ठगेको कसलाई पक्र्यौ? अनि जनताको पैसा फिर्ता गर्यौ? सहकारी ठग र ठगको कुरा गरेर करार गरेको छ, केही पनि नभएको मान्छेलाई चाहिँ लिएर गएर जेलमा हालेको छ, चाहिँ प्रमाणित गरिदेऊ न। सहकारी ठग्ने पैसा ऋण लिनु सहकारी ठग हुन्छ? त्यसो भए ऋण लिएकै थाहा छैन, ऋण लिएकै प्रमाण छैन अहिलेसम्म रविलाई सहकारी ठग भन्न सक्नेले तिम्रा झोलेहरू आज अर्बौँ खर्बौँ ठगिरहेको बाहिर चाहिँ तपाईँको बकाइदा चाहिँ तपाईँको प्रमाण आइरहँदाखेरि के हेरेर बसेको हो? देश जल्यो आज ठगलाई कारवाही गर भन्दा।
देश तपाईँले देश जल्यो भन्नुहुन्छ, जे देश जलाएकै बालेन शाहले लुसिफरले भन्छ नि त एमालेका नेताहरू त।
अब यिनीहरू डिप्रेसनमा गइसकेपछि जे बोले पनि हुन्छ। यी सकिसकेका पत्रुहरू पतन भइसकेका चाहिँ ल हेर।
डिप्रेसनमा गएको भए चुनावमा जान्थे त भने चुनावमा गइसक्यो त, हेर्नुहोस् त।
अब बालेन शाहले देश चलाएको भए बालेन शाह थिए सरकारमा? यस्ता कुरा पनि बोल्नु।
के बोलेको यार तिमीहरूले? अलिकति बालेन शाह थिए अनि रवि थिए, देश चलाउने को थियो? तिमी नभएर को थियो? कोही मान्छे अर्को थियो? के बोलेको यो? यो कुरा पत्याइदिनु पर्ने हो नेपाली जनताले। बालेन शाहले देश चलाएको पत्याउँछ? तिमीलाई लाज छैन? आज गाउँ गाउँ हेर त, घर घर हेर त, बालेन शाहको चाहिँ कति जनता छन्, रविको कति जनता छन्, कतिले अँगालो हालेको खुट्टा ढोगेको हेर त त्यहाँ। तिमी आइदिनु पर्यो भनेर के त्यो बुझेर तिमीले भने पत्याइदिएर अनि जनताले अँगालो हालेको, अनि जनताले चाहिँ रासपा मात्रै भनेको, घन्टी घन्टी मात्रै भनेको हो।
घन्टी यदि बजेन देशभरि दुई तिहाई आएन भनेदेखि त गठबन्धनको सरकार बदल्नु पर्छ त। तर गठबन्धन गर्न सरकारमा कोहीसँग पनि मिल्न हामी तयार छैनौँ भन्नुहुन्छ हरि ढकालज्यू। पार्टी छोड्न तयार छु तर रासपा कोहीसँग मिल्दैन भन्नुहुन्छ।
होइन, नमिल्ने कुरा त उहाँले गरेको राम्रो कुरा हो, ठिक कुरा छ हरि ढकालले गरेको। अर्को कुरा चाहिँ अब चाहिँ तपाईँको सरकार त्यसरी चाहिँ स्थापित हुने भयो भने अथवा बहुमत अथवा दुई तिहाई नै आउने भयो भने त मिल्ने जरुरी पनि त छैन नि। त्यो हिसाबले उहाँले नमिल्ने भनेको हो। यदि मिल्नै पर्ने अवस्था आएछ भने त नेपाली जनताले त्यही अनुसारले पठाउँछन् नि। त्यो त मिल्न पर्ने अवस्था आउँदा जो पनि मिल्छ नि, भने जस्तो त हुँदैन नि त।
भनेपछि माहौल त्यसमै घन्टीमय पनि सिकेको छ। त्यसो भए
घन्टी किन नभन्नु, घन्टीमय सोह्रै आना घन्टीमय भइसक्यो नेपालमा। यिनी यी लुसिफरिनले जो भनिरहेछन् नि, यी दलालहरू, यी विदेशी दलाल यी नभएर को देश जलाएको कसले भन्ने थाहा छैन यिनलाई। यी सरकारमा बसेर भने यी चाहिँ को? यिनले अरूलाई दलाल भनिरहँदा यिनीहरू 35 वर्ष चाहिँ के गरेको के गर्यो भने क्या? त्यसको जवाफ छ तिमीसँग? 35 वर्ष शासन गर्न दिँदा के गरेको? अहिले एउटा एकचोटि सरकारैमा पुग्न नपाइकन चाहिँ 20वटा चाहिँ त्यत्तिकै मुद्दा बेकारको चाहिँ नक्कली मुद्दा बनाएर लगाइदिनेहरू सचेत रहु, सचेत रहु, आउँछ दिन आउँछ, याद गरेर बस, याद गर।
लामिछानेको बालेन शाहको समग्रमा रासपाको सरकार बन्यो भने के के हुन्छ? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि खोलेका 25वटा फाइलहरू अधुरै छन्, अपुरै छन्, धेरै व्यक्तिहरू जेल जान बाँकी नै छ। पुराना नेताहरूको के के हुन्छ, को को बढारिन्छन्, फागुन 21 को सुनामी कति शक्तिशाली हुनेछ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् आज।
फागुन 21 पछिको जुन सुनामी छ त्यो त यी भ्रष्टाचारीहरूको जेल त खाँदिन्छन् खाँदिन्छन्, कोचिन्छन् कोचिन्छन्। रविजीले चाहिँ उद्घाटन गरेर आइसकेको छ जेलको, उहाँले पहिल्यै भनिदिनु भएको छ संसदमै।
तर उद्घाटन चाहिँ आफै गएर आउनुभयो होइन?
आफै पहिले मुलाइलेबाट सुरु गर भनेको थियो नि उहाँले, मेरो गलत छ भने मुलाई चाहिँ हातकडी लगाऊ भनेकै हो नि उहाँले।
भनेपछि उहाँ जानुभयो भनेपछि उहाँ गलत हुनुहुन्थ्यो भन्नु खोज्नुभयो तपाईँले?
यो भनिरहँदा अझै रविलाई सहकारी ठग करार गर्छु भनेर लाग्छौ हनुमानहरू, किन भनेको भने के तिमीहरूलाई लाज शरम लाग्दैन? रविले त आफैले म गल्ती छु भने मुलाई हातकडी लगाऊ मबाट सुरु गर भनेको होइन। अनि रविलाई ठग भनिरहनु पर्ने कारण चाहिँ के छ? म रविको न केही, म न रविको नेता न रवि पार्टीको सदस्य त।
अनि को को जान्छन् त जेलमा? सरकार रासपाको आयो भने त्यो भन्नुहोस् न, तपाईँ ठ्याक्कै भन्नुहोस्।
जेलमा जाने भ्रष्टाचारीहरू पुराना पार्टीका धेरै छन्, अब एक दुईजना हातमा गर्न सकिने भयो भन्नु मैले। धेरै मान्छे छन्, धेरै भ्रष्टाचारीहरू छन्, ती मान्छेहरू सबै जेल चाहिँ जान्छन् जान्छन्, यसमा दुई मात्रै छैन। नेपाली जनताले घिच्याएर लान्छ। यदि सरकारले हालेन भने अबको जनता त्यस्तो छैन, घिच्याएर लानेवाला छ, जान्छन्।
रासपा सभापति रवि लामिछानेले भन्नुभएको छ क्या, नेताहरूले चुनावको अगाडि दिने भाषणहरू यदि पुरा भएन भने ती नेताहरूलाई कारवाही हुनुपर्छ भन्नुभएको छ क्या। नेताहरूले बोलेको कुरा चाहिँ अदालतले कारवाही गर्न मिल्दैन नि, तपाईँलाई थाहा छैन कानुनमा। आश्वासन यदि पुरा भएन भने कारवाही नगर्ने अधिकार छ नि सर्वोच्चलाई अथवा अदालत कानुनलाई।
त्यस्तो छैन, त्यस्तो छँदै छैन। त्यो कुतर्क हुन् ती कुरा कसैले गरेको भए कानुन र कागजमा भइसकेपछि, प्रमाणित भइसकेपछि कोही नेताले बोल्दैमा अथवा कसले भन्दैमा त्यस्तो होइन। त्यो त हातमा लिन खोजेका न हुने। दुई तिहाईको हामी घमण्ड छ, हाम्रो चाहिँ बल छ भनेर आफ्नो झोले चाहिँ कार्यकर्ताहरू न्यायाधीश वकिल चाहिँ राख्या भएर आज यो उल्टो मुद्दा लगाएर हिँडाएका हुन्। अब ती दिन अब नेपाली जनताले भोग्नु पर्नेवाला छैन। अबको सरकार आयो भने सत्य तथ्य छानबिन भएर दोषी कोही रहनेवाला छैन, यसमा दुई मत छैन। हेर्नुहोस्, दोषी त जान्छ जान्छ, जेल जान्छ, कुनै पनि हालतमा बच्दैन। यो कुरालाई लेखेर राख्नुहोस्, कुनै हालतमा छोड्दैन नेपाली जनताले। कस्तो कुरा अरे, यो सरकारले छोड्यो भने अबको जनताले छोड्छ र? के जनता के बेकुफ छ?
होइन, चुनावको सङ्घारमा दिएका ती ग्यासको पाइप जोडिदिन्छु, रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु भनेका आश्वासनहरू पुरा नगर्दा अब नेतालाई कारवाही गर्नुपर्छ आश्वासन दिने, तर भनेको कुरा नपुर्याउने नेतालाई भन्नुभएको छ क्या रविजीले। त्यसमा त आफू पनि पर्नुहुन्छ होला नि।
सुन्नु न, त्यो ल्याइदिने कुरा जुन गरेको छ अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले,
प्रधानमन्त्री भएको 6 महिनामा ग्यासको पाइप घर घर, तपाईँको घरमा पाइप ट्याक्कै जोडिन्छ अरे।
अब उसले यो भोटको, सुन्नु न, भोटको लागि एउटा भोट माग्नलाई भोट ब्याङ्क बनाएको उसले होइन, त्यो पत्याएर उसको पत्याइदिएर भोट दिने कुनै जनता छ भने एकजनालाई सोधिदिनु होला झापामा गएर, कसैले पनि पत्याउँदैन। त्यसो भए त 35 वर्ष तपाईँको चाहिँ नि के लिएर आएको त? 35 वर्ष चाहिँ तपाईँको ल्याइदिए त, ग्यास लिएर आइदिए, अब 6 महिना ल्याइन्छ भनेर पत्याउँछ उसले?
तपाईँले पत्याउनु नपत्याउनु कुरा नगर्नुहोस् न, उहाँले पटक पटक बोल्दै हुनुहुन्छ त।
कस्तो कुरा गरे, बोल्न त त्यस्ता पागलहरू बोलेर के हुने छ र नि?
अबको 6 महिना प्रधानमन्त्री भइसकेपछि अबको प्रधानमन्त्री भइसकेपछि त
सधैँ बोलेको हो भने त आज तपाईँ खोइ त पुरा गरेको चारचोटि प्रधानमन्त्री हुँदा खोइ ग्यास खोइ, ग्यास चुलो खोइ, अनि तपाईँको चाहिँ के अरे डुङ्गा चाहिँ चलाउने भने खोइ, के पानी जहाज चलाउने खोइ, अनि चाहिँ तपाईँको घर घरमा पाइपलाइन आज भनेको कुरा हो यो।
पानी
कतिचोटि प्रधानमन्त्री हुँदा भने कसले उसले ल्याउँछ भनेर पत्याइदिने नेपाली जनताले ल्याइदिन्छ उसले, अनि उसको जेबको पैसा ल्याउने हो, उसको कति पैसा छ ल्याइदिनलाई? नेपालको राष्ट्रको चाहिँ सम्पत्ति त्यो चाहिँ एउटा शक्तिशाली एउटा चाहिँ इन्जिनियरहरू जस्तै यस्ता प्रधानमन्त्री, युवा प्रधानमन्त्री हुँदाखेरि उनीहरूले चाहिँ ल्याउन सक्छन्। यस्ता चाहिँ मृगौला फेरिसकेका, अब तपाईँको कता कता जाने बेला भइसकेकाले अब ग्यास पाइप ल्याइदिन्छन् भनेर हामी खाने, हामी आफै सक्षम छौँ नि युवाहरू।
भिड छ तर नीति छैन भनिन्छ क्या रासपाका नेताहरूलाई। भिड त व्यापक छ आफूतिर, तर भिड नीति छैन फेरि।
अब देशमा तपाईँको जेनजी यत्रा चाहिँ मार्दा गोली हान्ने आदेश त कसले दिएको थाहा छैन यिनलाई भने यिनले के गर्छन् भन्ने कुरा अब जनताले पत्याइदिने।
त्यो त भिड त रासपातिरै छ, ल मान्यौँ हामीले पनि, ल भिड त रासपातिरै छ मानौँ।
76-77 जनालाई आफैले गोली हाने थाहा छैन भनेर भनिदिरहेको छन् यिनले।
मिडिया ट्रायल अथवा मिडियाको स्टन्टबाजी गर्नुभएको तपाईँहरूले रासपाका नेताहरूले मान्यौँ, तर नीति पनि छैन भन्नुभएको छ क्या।
म त नेता पनि होइन राष्ट्रपाको, म एउटा सबै स्वतन्त्र सबैको जे छ त्यही भन्ने मान्छे हो। हेर्नुहोस्, म नेता होइन। यस कारणले गर्दाखेरि नीति छैन रे। यिनको चाहिँ के नीति थियो? 35 वर्ष के नीति बन्यो? 35 वर्ष देश चलाइरहँदा चारचोटि प्रधानमन्त्री बन्दा नीति के बनाएको? केपी ओलीलाई सोध्नुहोस् न यो कुरा यार, तपाईँहरू एकचोटि सोधेर हेर्नुहोस् त उसलाई, किन तपाईँहरू के आत्तिनु हुन्छ कि क्या हो?
त्यसो नीति नचाहिने त्यसो भए रासपालाई भने तपाईँले चाहिँ नीति किन खोज्नु?
ल राजसभाको छ नि किन छैन? देश बनाएको नराम्रो भयो जनता आज उनको पछि लाग्छ त भने। एउटा तपाईँको एउटा पत्रकार हुँदा त आज रविले गरेको काम चाहिँ विश्वमा चर्चा छ, तपाईँको इतिहासमा चर्चा छ। अनि नीति हुनुपर्ने के देश बनाउने नीति भने के हो?
नीति त अझ भन्नै नमिल्ने, घोषणा पत्रमा भएको एजेन्डाहरू चाहिँ भन्नै मिल्दैन अरे।
यिनलाई भनिदिनु पर्ने त्यो नीति?
सोनिवाले भन्नुभएको चोरी हुन्छ यहाँ त, आइडिया भए त भन्ने मान्छेले भनिहाल्थ्यो नि भन्नुहुन्छ क्या अहिले चाहिँ।
सुन्नु न, अब यिनले जे पनि अब हार्ने भइसकेपछि यस्ता फन्डा निकालेर तपाईँको एउटा राष्ट्रसभालाई केही गर्न सकिन्छ कि भनेर रचिएका यिनका चाहिँ एउटा भनाइहरू हुन्। यो केही हुनेवाला छैन, तिम्रा भनाइले केही पनि हुनेवाला छैन। रासपा लगभग बहुमत आउँछ, रासपाले सरकार चलाउँछ, तिम्रा दिन चाहिँ जेलतिर हुनेवाला छन् र तिमीहरू ढुक्क हुनु। त्यही फन्डाको कारणले गर्दा आज चुनाव दिन नदिने षड्यन्त्र पनि गर्दैछौ। केही लाग्नेवाला छैन, चुनाव हुनेवाला छ। अब जनताले रोक्छ चुनावलाई?
अनि प्रचण्डलाई अब 10 वर्ष मात्रै दिनु पर्यो नेपाली जनताले।
तिमीले रोक्छौ? ए
अब दक्षिण एसियाको अग्रणी मुलुक बनाउनुहुन्छ उहाँले नेपाल भन्नुभएको छ उहाँले चाहिँ।
हो, दक्षिण एसियाकै सबैभन्दा तपाईँको खराब मुलुक र आज दक्षिण एसियामै सबै सारा नेपाली जनताले दुःख दिएर घाँटी रेटेर चाहिँ मारेको चाहिँ के यही हुनलाई हो? अनि फेरि 10 वर्ष दियो भने अब अरू कति मान्छे मार्ने हो? अनि के गरेको त मान्छे खान लागेको मान्छे रेटेर मारेर ठुल्ठुला गुरु विद्वानहरूलाई चाहिँ सप्ताह भन्न लागेको ठाउँ मान्छे मारेर अनि फेरि त्यहाँदेखि यो के गरेको? यो युद्धले मरेको हो। यो युद्ध जनयुद्ध भनेको के मान्छे मार्ने, विद्वानहरूलाई मार्ने, गुरुहरूलाई मार्ने, देश चाहिँ धर्मनिरपेक्ष बनाउने। हाम्रो देश हिन्दू धर्म चाहिँ भएको विश्वको एकमात्र देश हो। विश्वमा कोही पत्ता लागेको थियो भने एउटा देश नेपाल पत्ता लागेको थियो। अनि त्यो देशलाई विश्वको सबैभन्दा तल्लो स्तरको गरिब र घटिया अहिले बनाइसकेर अब 10 वर्षमा के देश सक्ने? त्यो भन्न खोजेको होइन।
अनि उहाँले होइन 10 वर्षमा त देश बनाउँछु भन्नुभएको छ उहाँले त।
अरू के गर्यौ तिमीले भने? दुई तिहाईको सरकार थिएन, भोट नदिए जनताले के गर्यौ त?
अनि नेपाली राजनीतिको गोटी मानिने क्या, क्यारमबाट गोटी हुन्छ नि, त्यो गोटी मानिने खेलाडी प्रचण्डले भन्नुभएको छ क्या।
त्यसको जवाफ दिन सक्छौ?
अहिले प्रस्ताव गरिएका व्यक्तिहरू कोही पनि प्रधानमन्त्री बन्दैनन्, प्रधानमन्त्री त उहाँले म बन्छु भन्नुभएको छ।
प्रचण्डका सुन्नुहोस् न, प्रचण्डका यस्ता भनाइलाई बढाइ चढाइ गर्नै पर्ने छैन। यस्ता लखेटेका जेन्जी आन्दोलनले लखेटेर चाहिँ कहाँ भागेर कहाँ बचेकाहरूको के कुरा गरे तपाईँले यार? यी के हुने, यिनले के गरेका छन् र? आज देश जलायो होइन, देश जनता चाहिँ आज घरबारविहीन, कतिपय चाहिँ नारीहरू आज चाहिँ तपाईँको अहिले पनि छटपटाइरहेको चाहिँ त्यहाँ तपाईँको हेर्नुहोस्, यिनले हत्या गरेको त्यहाँ गोर्खाको एकजना के माया भन्ने मान्छे हुनुहुन्छ, अहिले पनि न्याय यिनले चाहिँ मेरो चाहिँ बुढालाई मारे, मेरा छोराछोरी मारे, मेरा चाहिँ बाख्रा काटेर खाए भनेर भनेको देख्नु भएन? त्यो भनेको जनयुद्ध हो। अनि देश चाहिँ धर्म भइरहेको देश, हरेक देशको धर्म हुन्छ हिन्दू धर्म भन्ने, यो देशलाई धर्मनिरपेक्ष बनाउने त्यो राम्रो काम गरेको, गतिलो काम गरेको। अनि जातीयता लिएर आउने कसले लिएर आएको थियो? त्यो बिउ कसले रोप्या,
अनि यो देश त युक्रेन बन्छ अरे रासपाले जितेपछि। युक्रेन बनाउनको लागि रासपालाई भोट हाल्ने जनताले भने, एमालेका नेताले भने नि,
कसले भने? हेर अहिलेसम्म तिमीले चाहिँ बनायौ के त? होइन, त्यो नेताहरूले चाहिँ बनायौ के तिमीले भने भागेर हिँडेनौ भने देश उनले बनाउँछन् कि बनाउँदैन भन्ने कुरो तिमीले चाहिँ ऊ प्रमाणित गरिदिने कुरा हो। के बन्छ भन्ने कुरो नेपाली जनताले बुझेको छैन। तिमीले भन्ने कुरा पत्याइदिने, तिमी नेता मानेको छ र अहिले तिमी हेलिकप्टर चढेर भाग्दाखेरि 5 मिनट नभएको भए मार्थे भन्ने कुरो कसले भने? तिमी आफैले भनेका होइनौ। अनि सहकारीमा कहीँ कतै जोडिएन भनेर तिम्रो हनुमानले रविलाई भनेको, अनि त्यही मान्छेले म प्रमाण दिन्छु, तँ प्रमाण दिने को? प्रमाण दिने त चाहिँ अदालत होला, अड्डा होला, न्यायाधीश होला, वकिल होला, के प्रमाण दिने?
गगनजीले भन्नुभएको
गगन होइन नि त्यो, अर्को के हो त्यो एमालेको त्यो एउटा सूर्य थापा भन्ने त्यो उसले भनेको हो नि यो कुरा, के प्रमाण दिने उसले?
अनि सूर्य थापा त 51 वर्षको जेनजी हो नि त। प्युठानमा उहाँले चुनावी प्रचार प्रसारको बेलामा घर दैलो कार्यक्रममा चाहिँ उहाँले त्यो भन्नुभयो। 21 वर्षको जेनजी हेर्नुहोस्, तपाईँले के उहाँलाई
त्यही भएर जेन्जी भएर लखेटेको तपाईँको प्लेनमा बल्ल बल्ल बचेको थियो, जनताले कसरी बोलाउँ कहाँबाट बोलाउँ भनेर लुकेर चाहिँ बोलिराखेको थियो। त्यतिखेर जनताले भेटाएको भए कहाँनिर सिध्याइदिन्थ्यो थाहा छैन, कहाँनिर ढुङ्गाले हान्छन् अहिले पनि जनताले हेर्नु होला, त्यहीँ पनि लखेटेको घरघरी प्रमाण देखाइदियो, कुरा गरेको छ, औकात छ प्रमाण देखाउने, के प्रमाण देखाउने उसले? तेरा चाहिँ साला सबै सरी केही कुरा ऊ भयो होला तपाईँको, तिम्रा ती आसेपासे झोलेहरूले भ्रष्टाचार गरेको चाहिँ कहाँ गयो, त्यो चाहिँ खोइ त, त्यो कुरा निकालेको छ। रवि एउटा कुरा गर्ने, सूर्य थापालाई प्रश्न अगाडि आएर कुरा गरोस् न, खोइ त अरूले उ गरेको चाहिँ तेरा भ्रष्टाचारीहरूले चाहिँ गरेको चाहिँ संरक्षण गर्ने, बलात्कारीलाई चाहिँ कारवाही नगर्ने, यत्रो केस चलिरहँदा देश जल्दाखेरि अनि रविको कुरा लिएर गाउँमा हिँड्ने, अगाडि आएर कुरा गर्छ।
यति बेला नि जापानमा एउटा इतिहास रचिएको छ क्या, पूर्व पत्रकारले पार्टी खोलेर त्यो पार्टीमा सबैभन्दा धेरै सिट उहाँले जित्न सफल हुनुभएको छ, 316 सिट जित्नु भएको छ, प्रतिनिधि सभामा एक्लैले बहुमत प्राप्त गर्नुभएको छ, उहाँ हुनुहुन्छ पूर्व पत्रकार। त्यही घटना अथवा त्यही इतिहास के रवि लामिछानेले रच्नु होला त? उहाँ पनि पूर्व पत्रकार।
नेपालका जनता चाहिँ अलिकति अलि दुर्गम दुर्गममा नबुझ्ने भएको कारणले त्यही होला भन्न चाहिँ सकिन्न, तर नेपालमा हुने चाहिँ त्यही हो। हेर्नुहोस्, ढिलो चाँडो हुने त्यही हो।
के हुन्छ के हुन्छ?
जुन पूर्व पत्रकारले चाहिँ 300 कति सिट लिएर आएर वा बहुमत लिएर आउनुभयो नि, हो त्यो नेपालमा पनि हुन्छ, तर बुझाउन सक्नुपर्छ।
16 316 सिट बहुमत।
अझै पनि ट्याम छ जनतालाई घर घर गाउँ गाउँ टोल टोलमा बुझाउने हो भने नेपालमा हुने अवस्था पनि त्यही नै हो, यसमा दुई मतै छैन। तर बुझ्न चाहिँ अलिकति बुझाउन पर्छ, घर घर गएर गाउँमा गएर
यति बेला घर दैलोमा नेताहरू पुग्दाखेरि तपाईँहरूका नेतालाई अथवा तपाईँले समर्थन गरेका रवि रासपाका नेताहरूलाई चाहिँ विभिन्न प्रश्न के आइरहेछ भने, रविका उम्मेदवारहरूलाई के प्रश्न आइरहेछ भने सहकारी ठग किन गरेको तपाईँहरूले भन्ने प्रश्न आइरहेछ क्या।
एकदम सम्झाउनु पर्यो।
त्यो सामना गर्नु परिरहेछ हेर्नु त रविको कारणले गर्दाखेरि अन्य उम्मेदवारले पनि।
हेर्नुहोस्, त्यो चाहिँ कस्तो हो भने यिनले लगाइएका फन्डा निकालिएको हो। सहकारी ठग हो भने प्रमाणित कहाँ गर्यौ त भने के यही कुरा सोध न, प्रमाणित कहाँनिर भयो त? रविले कहाँ कुन सहकारीबाट लोन चाहिँ ल्याप्चे लगाएर लोन लियो भने क्या, त्यो प्रमाणित गरेर बोल न। त्यो त सोत त कुनै पार्टीबाट सञ्चालित भएर गरेका प्रश्नहरू हुन्थे, पार्टीका कार्यकर्ताहरूले गरेका प्रश्न हो, त्यो जनता सच्चा जनताले गरेका प्रश्न हो र त्यो हामी पत्याइदिउँ कसरी हुन्छ त्यो?
ए जनताले गरेको होइन त्यो प्रश्न त्यसो भए।
होइन नि, त्यो परिचालित हो नि त्यो, कस्तो कुरा गरे? त्यसो भए सहकारी ठग प्रमाणित गर्छ त त्यो सोध्ने मान्छेले, तिम्रा पार्टीका कार्यकर्ता के अरे रविलाई चाहिँ सहकारी ठग लागेको भन्नेले कहाँनिर प्रमाण देखाउन सक्छौ त रविको? ल कहाँ ठगेको सहकारी, कसको लिया पैसा? रविलाई त आजैको दिनमा पनि मान्छे लाल पूर्जा राखेर 10वटा घर भयो भने म राखेर पैसा तिरिदिन्छु, यदि रविले ठगेको प्रमाणित हुन्छ भने भनेर भनिरहेको छ त, कसरी ठगे हुन्छ त्यो?
अनि केपी शर्मा ओलीलाई झापामा एकजना मतदाताले गरेको प्रश्न के थियो भने नेताहरूको घरमा जलेको त्यो डलर अनि नेपाली नोटको पैसाको जवाफ तपाईँको के छ भन्दाखेरि त्यो मेरो घरमा जलेको होइन भन्नुभयो उहाँले। र उहाँले सँगसँगै के भन्नुभयो भने शेरबहादुरलाई बचाउ गर्दै संरक्षक भएर उहाँले के भन्नुभयो भने त्यो पैसा एआईले बनाएको थियो, त्यो पैसा जलेको होइन भन्नुभयो। उहाँ अर्को विवादित कुरामा उहाँले जवाफ दिनुभयो क्या, बोल्नुभयो क्या। के हुन्छ अब?
यो पूर्व हत्यारालाई म के भन्न चाहन्छु भने, यो हत्यारा अहिले पनि हत्यारा हो, पूर्व चाहिँ प्रधानमन्त्री हो यो होइन। यो मान्छेलाई म के भन्न चाहन्छु भने तेरो जवाफ दिने त्यत्रो ऊ रहेछ भने नि, त्यो यदि एआईले बनाएको रहेछ, शेरबहादुर देउवा घरमा अन्य नेताहरूको घरमा जलेको पैसा एआई हो भने तँ हेलिकप्टर चढेर भागेको के हो त्यो बताइयो नि त जनतालाई। त्यो दिन चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ त कुकुर बराबर हो कि होइन तेरो लेभल भन्दाखेरि त्यो आर्जु देउवा भन्नेलाई हो म यस्तो उस्तै हो भनेर बचेको होइन, अनि त्यो एआईले बनाएको हो।
त्यो बोल्नु
त्यतिखेर पैसा जलिरहेको एआईले बनाएको हुन्छ?
होइन त, गाला उस्किएको त एआई होइन भन्छन् फेरि।
अब ए तेरिका एआई हुँदैन, कस्तो कुरा गरे? एआई हो त त्यो, एआई हो भने देशै जलेको एआई हो, देशै जलेर रहन्छ नि त, सिंहदरबार जलेकै होइन, काहीँ संसद भवन जले होइन, एआई हो यो। के कुरा गरेको यस्ता यो अपराधीले भने क्या?
त्यसो निवर्तमान प्रधानमन्त्रीले किन एमालेको नेताले चाहिँ अध्यक्षले चाहिँ त्यो काङ्ग्रेसको सभापति पूर्व सभापतिको चाहिँ किन बचाउ गर्नुभयो भने के मैले चाहिँ किन उताबाट
अब ऊ पनि नभए त सबै यी चोरै चोर हुन्, यी सबै अपराधीहरू हुन्, अनि त्यस कारणले एउटाको अर्कोको सपोर्ट नगर्ने हो भने त यिनलाई जेल हाल्छन् भने निश्चित छ, त्यही भएर गरेको नि।
किन काङ्ग्रेसको पनि मत, किनकि काङ्ग्रेसको मतै पाउनलाई हो कि क्या हो भन्ने आकलन भएको छ क्या अहिले चाहिँ।
त्यति कुरा पनि थाहा छैन भने जनतालाई। यिन काङ्ग्रेसका कार्यकर्ता र यिनलाई मत सुन्नु न, त्यो पाउनलाई हो, त्यो दिँदैन जनताले यार।
काङ्ग्रेसको शेरबहादुरको गुटको मत पाउनलाई चाहिँ भन्नुभयो कि भन्ने।
यिनका कार्यकर्ताले दिएर जित्छ त के अरे केपी ओलीले, उसका कार्यकर्ता कतिजना होला नि त, अहिले सारा राष्ट्रमा प्रवेश गरेको देख्नु भएन। यसले जे जे बोले पनि चुनाव नजित्ने भएको कारणले फन्डा गरिएको हो यो।
यसले फन्डा गरेर चुनाव जित्छ त उसले 1000% लेखेर राख्नुहोस् ल, मिडियाबाट बोलिदिएको छु, सारातिर पठाइदिनुहोस्, जनताकोमा सबैलाई पठाइदिनुहोस्।
र चुनाव जित्नु भएन भने बालेन शाहले के हुन्छ?
तपाईँको कुनै हालतमा जित्दैन केपी ओलीले।
अनि बालेन शाहले जित्नु भएन भने के हुन्छ तपाईँ भन्नु?
बालेन शाहले किन नजित्नु नि? जित्नु हुँदैन भन्ने प्रश्नै आउँदैन नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बालेन शाहले 1000% चुनाव जित्नुहुन्छ, यो रेकर्ड गरेर राख्नुहोस् पछिसम्म।
अनि बालेन शाहले चाहिँ त्यही एमालेको केपी शर्मा ओलीको प्रचार कार्यालयमै गएर एमालेको कार्यकर्ताहरूसँग भोट माग्नु भएको छ क्या। यो राजनीतिक अभ्यासलाई चाहिँ मान्छेले निकै मन पराएका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, यो त राम्रो कुरा हो नि, एकअर्का हामी मिलेर जानुपर्छ। चाहिँ हामी एकअर्काले चाहिँ गाली कसैलाई गर्नु होइन, उहाँको पहिल्यैदेखिको भनाइ हो, हिजो मात्रै कुरा होइन यो। उहाँको सोच भनेको पहिलेदेखि मिलेर जानुपर्छ, देश बनाउने कुरामा तलमाथि हामी हेर्न हुँदैन र कसैलाई लाखा कसैलाई काखा कसैलाई पाखा गर्न हुँदैन हामी भन्ने कुरा उहाँको उद्देश्य नै पहिलेदेखि त्यो हो नि। त्यस कारणले नै आज उत्कृष्ट मेयर हुनुभयो, आज संसारले चिन्ने हुनुभयो उहाँ बालेन शाहज्यू। त्यस कारणले गर्दाखेरि उहाँको जुन स्थिति छ, जुन घर दैलो गर्ने कार्यक्रम छ, सबैसँग हातेमालो गरौँ भन्ने त्यो एकदम राम्रो कुरा हो। यस्तै गर्दै जानुहोस् भन्ने शुभकामना पनि छ बालेन शाहज्यूलाई मेरो तर्फबाट। हेर्नुहोस्,
भनेपछि अब आउने सुनामीले कसलाई बढार्छ? त्यो सुनामी रासोपा एक्लैले ल्याउन सक्छ सक्दैन?
हेर
गठबन्धन गर्ने प्रयास हुँदैछ केपी ओलीद्वारा, विभिन्न नेताहरूसँग प्रस्ताव गर्नुभएको छ, तर अस्वीकार भइसक्यो काङ्ग्रेस र नेकपाबाट।
सुन्नुहोस् न, यिनका गठबन्धनले हुने के भन्ने कुरा जनताले बुझिसक्यो। यिनको यी सबै गठबन्धन गरौँ न होइन, एक्लै रासपासँग आउने सबैले हार्ने हो, रासपाले मात्रै जित्ने हो। ल अहिलेको घन्टीमय नै हो देश। यिनको कार्य, यिनले गठबन्धन कार्यकर्ता पो गठबन्धन हो त, जनताले भोट दिन्छ त यार यिनलाई। त्यो चाहिँ 76 जना मारेको गोली यसरी ताकी ताकी चाहिँ नि तपाईँको ढाड कम्मरभन्दा मुनि हान्न पर्यो, त्यो बच्चाहरूलाई चाहिँ आज ताकी ताकी कञ्चटमा गोली हानेको कुरा के आम नेपाली जनताले भुलेको छ?
भनेपछि माहौल रासोपाको बनिसकेको त्यसो भए
बढी होइन नि, देशै चाहिँ भइसक्यो नि। अब यो त देखेरै जानिन्छ नि, यो कुरा हामीले उ गर्नै पर्दैन, सारा जनताले बुझेको कुरा हो नि। तपाईँ हरेक जनतालाई सोध्नुहोस् न, हरेक जनतालाई गएर सोध्नुहोस्,
के सोध्ने?
के सोध्ने भन्दाखेरि रासपाको माहौल के हो भनेर सोध्नुहोस् त। आज एउटा बच्चाले पनि बताइन्छ घन्टी, अनि त्यो कुरा मैले गरे हो र।
यति बेला छ नि केपी शर्मा ओलीले साना बालबालिकाहरूलाई काखमा राखेर अथवा हातमा समातेर चुनावी एउटा भेटघाटको कार्यक्रममा चुनावी प्रचार प्रसारमा होमिनु भएको छ। कसरी लिनुभएको छ यसलाई? बच्चा किन समातेको त्यो हत्याराले भन्ने कमेन्ट तल आउँछ कि फेरि।
यो नाटक देखाइएको, एउटा फन्डा देखाइएको, यो एउटा चाहिँ हत्यारा हो। यो केही हुनेवाला छैन, त्यो जति गरे पनि उसले। हेर्नुहोस्, यो नेपाली सच्चा जनताले, कुनै पनि जनताले यसलाई भोट दिँदा पनि दिँदैन। हेर्नुहोस्, म यसको विरोधी पनि होइन, आखिर जनताले भनेको कुरा बोलिरहेको छु मैले। म एउटा स्वतन्त्र मान्छे हो, म पनि जनता नै हो। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताले उसलाई भोट नदिने भएको कारणले न केही गर्न सकिन्छ कि अझै केही भोट अरूको चाहिँ घटाउँ कि भनेर मात्रै ऊ हिँडेको हो। उसलाई राम्रोसँग थाहा छ कि म यहाँ हार्छु, मैले जित्ने पनि होइन, एउटा फन्डा चाहिँ गरौँ भनेर गएको भन्ने कुरा आम नेपाली जनताले बुझेको छ। हेर्नुहोस्, फन्डा मात्रै हो नि, फन्डा नभए के हो त?
भनेपछि त्यो केवल फन्डा मात्रै हो। त्यसो भए
हतियारले चुनाव जित्ने भए यो देशमा कानुन नत्र किन चुनाव गर्नु पर्यो? फेरि चुनाव किन गर्नु पर्यो? पहिलेकै हत्यारा थियो त, सांसदै थियो त, प्रधानमन्त्री नै थियो नि।
तपाईँले हत्यारा भन्नको लागि त करार भएकै छैन त, राजदूत आयोगले केही बोलेकै छैन।
किन करार कसले गरिदिनु पर्यो? जनताले गरिसकेन। जनता छोरा मारिसकेपछि जनताका छोराछोरी के गरेको थियो? नमारे भए कसले मार्यो? हत्यारा नभए के हो? जवाफ कसले दिने? उसँग जवाफ हामी खोजिरहेको छौँ, जवाफ दिनु पर्यो नि त हामीलाई। यसले मारिदिएको हो भनेर यति सरकारमा थिएन भने।
होइन, राज्यको सम्पत्ति दोहन गर्न खोज्ने, आगजनी गर्न सक्ने खोज्ने, तोडफोड गर्न खोज्नेलाई त प्रहरीले गोली चलाउँछ त भन्नुभएको छ उहाँले सजिलै।
ए त्यस्तो हो, त्यसो हो भनेदेखि माग हुँदैन मान्छेको, जनताको माग हुँदैन। जनताको माग के थियो? फेसबुक बन्द नगर्नु अनि तपाईँको भ्रष्टाचारलाई कारवाही गर्नु, अनि यो माग गर्न नपाउने हो जनताले। अनि माग पुरा गर्ने कि गोली हान्ने हो? हत्यारालाई यति कुरा सोध्देऊ न, माग पुरा गर्ने हो कि गोली हान्ने हो? अनि अरूलाई लुसिफर, अरूले सिंहदरबार जलायो भनेर हिँड्ने लाज शरम छैन? अरूले जलाएको हुन्छ?
देश जलाउने भन्नुभएको छ, देश जलाउने बनाउने चाहिँ केपी ओलीहरू,
ए बनाउने उसले बनाएको रे, कसले जलाएको छ त फेरि उसले बनाउने भयो?
त्यही भन्नुभएको छ उहाँले। बालेन शाहले सिंहदरबार जलाइन्छ भन्नुभयो नि त सुरुमै।
हे तेरिका, सिंहदरबार बालेन शाहले जलाएको हो भने आजको जनताले बालेन शाहलाई प्रधानमन्त्री बनिदियो भनेर भन्थ्यो? यस्ता बेकुफ कुरा र भ्रम त्यस्तै गाउँका सोझा साझा जनतालाई भ्रम छर्ने ती दुई चारजनाले पो छ त्यो बुझ्ला त त्यो उसको कुरा, अरू आम जनताले बुझ्छ त्यो कुरो, पत्याइदिन्छ। अनि त्यसो भए को थियो त्यो सरकारमा? उसलाई सोद्धाखेरि जवाफ के दिइरहेछ उसले? को थियो उसलाई थाहा छैन अरे, के भने यो? अनि थाहा नहुने मान्छे फेरि प्रधानमन्त्री बन्छ भनेर उठिरहेको छ। प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री भइरहँदा केही कुरा पनि उसलाई थाहा छैन, अब प्रधानमन्त्री बन्छ अरे उसले। उसले के भने आफैले आफैलाई के फन्डा गरेको यो? लाज शरम छैन यार।
देश बनाउने पार्टी एमाले भन्नुहुन्छ उहाँहरू।
अब बनाए देश 35 वर्ष बनाउँदाखेरि आज देश सिंहदरबारसम्म जलाइदियो, पार्टीसम्म सिद्ध्याइदियो।
पार्टीसम्म एमाले ध्वस्त बनायो। त्यहाँका अरू राम्रा मान्छेहरू थिए नि, ती राम्रा मान्छेलाई आज पार्टी सञ्चालन गर्न दिएको भए पछाडि ब्याक हटेर पार्टी त बस्थ्यो, आज पार्टीसम्म ध्वस्त बनाइदियो, ध्वस्त भयो नि त, के भयो त अब?
ध्वस्त भयो पार्टी। अनि एमालेको उम्मेदवार जो,
यस्ता हत्यारालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएपछि के हुन्छ पार्टी?
अनि एमालेको गोर्खा 2 का उम्मेदवार हुनुहुन्छ, तपाईँलाई थाहा छ, मिलन गुरुङ। मिलन गुरुङले भन्नुभएको छ क्या, युवाहरूको आवाज सदनमा बुलन्द पार्न उम्मेदवारी दिएको हो भन्नुभएको छ क्या उहाँले।
हेर्नुहोस्, मिलनले बरु राम्रै काम गरिरहनु भएको छ, यिनले त धेरै आरोपहरू पनि लगाए होला, पुष्टि गर्न कसैले सक्दैन, बोल्दिनलाई बोल्ने भयो यो देशमा।
विभिन्न विभिन्न हत्याको आरोपमा, विभिन्न अपराधको आरोप लागेका व्यक्तिलाई तपाईँलाई राम्रो भन्नुभयो, तपाईँ कस्तो प्रकारको विश्लेषक फेरि?
होइन होइन, कुन होइन, मैले तपाईँले भनेको कुरो बुझिनँ। त्यसो भए गोर्खामा को मिलन भनेको हो?
मिलन गुरुङ के? मिलन गुरुङ, चक्रे मिलन,
तरिका उहाँको विषयमा मलाई विश्लेषण गर्नु पनि छैन। हेर्नुहोस्, यो उठाएको कुन कुन होइन, मैले उहाँलाई भनेको छैन यो कुरा, मैले अर्कै मान्छेको सोचेर हाम्रा पहिलेका ऊ थिए नि एकजना तपाईँको चाहिँ होइन होइन, गोर्खाका एकजना हुनुहुन्थ्यो तपाईँको, अर्कै हाम्रा जेन्जी आन्दोलनका अगुवा हुनुहुन्थ्यो एकजना सुदन गुरुङको कुरा गरिरहेको थिएँ मैले।
तपाईँलाई राम्रो भनिदिइसक्नुभयो कि नै? मिलन लिम्बू भन्नुभयो होला, सुदन गुरुङ,
हेर्नुहोस्, मैले बुझाएको त्यो थियो, त्यो मैले उहाँलाई चिन्दा पनि चिन्दिनँ मिलन गुरुङलाई, उहाँलाई कसले चाहिँ उम्मेदवार बनाएको, उहाँले जित्नु पनि हुन्न।
एमाले
अब उनीहरूको औकात हैसियत, उनले गरेको काम त आम जनताले नबुझेको छ र यो मैले बताइदिइरहनु पर्छ। यो त जनताले बुझिसकेको छ कस्तो उम्मेदवार उठाएका छन्, उनीहरूको हैसियत के हो, एमाले कहाँ पुग्यो भन्ने कुरा अब मैले भनिरहनु पर्दैन नि, जनताले सबै त्यहाँ छुट्याएका छन्।
चुनावले परिणाम त ल्याउँछ तर समस्या समाधान गर्दैन भन्ने कुरा आएको छ कि एमालेको नेताहरूबाट। चुनाव त हुन्छ, परिणाम पनि आउँछ, तर परिणाम रासपाको आएपछि समाधान हुँदैन भन्नु खोजिया देखिन्छ कि यसको।
कसको? ए त्यसो भए मलाई चाहिँ देऊ, राष्ट्रपतिलाई नदेऊ भने हो नि त। जनताले जसलाई इच्छा लाग्छ त्यसलाई दिने कि मलाई देऊ भनेर मलाई दिने हो? अनि मलाई किन दिनु पर्ने? जनताको इच्छालाई ठाँ नदिएर अनि चुनाव के को लागि हो नि त? त्यसो भए यिनै आफै थिए त प्रधानमन्त्री, अब प्रधानमन्त्री आफै बन्द्या भए भइहाल्थ्यो नि। अहिले पनि प्रधानमन्त्री उनीहरू आफै बन्द्या भए हुनुहुन्थ्यो र के भनेको यो?
भनेपछि माहौल बनिसकेको छ। त्यसो भए अन्तिममा भनिदिनुहोस् कति सिट आउँछ रासपाको?
राजसभाको करिब 100 सिट कट्छ, अरू कुरो म भन्न सक्दिनँ, राजसभाकै सरकार हुन्छ नेपालमा,
100 सिट तपाईँको कट्छ, 100 सिट एमालेको कट्छ,
टोटली कट्छ 100 सिट, करिब करिब बहुमत पनि आउन सक्छ। एमालेको कट्यो, अहिलेसम्म कटेरै आएको हो।
100 सिट काङ्ग्रेसको कट्छ, 300 400 यही भइगयो, अरू बाँकी के?
काङ्ग्रेसको नि कटेको, सुन्नु न, माओवादीको पनि कट्यो, काङ्ग्रेसको नि कट्यो, एमाले नि कट्यो, राप्रपाको नि कटेको हो पहिले होइन, माकुनिया पार्टीको नि कटेको, 100 सिटै कटेको। तर गरेको चाहिँ के हो भनेर सोद्धाखेरि जनताले के प्रश्नको एन्सर के दिन्छन्? के गरेको अहिलेसम्म कटेको? अब फेरि पनि कटाउँछ जनताले यिनलाई, डाँडो चाहिँ कटाउने भने हो 100 सिट, अनि कटाएन भने त भगाएको होइन त।
ए डाँडो चाहिँ कटाउने भने हो,
23 र 24 गतेको आन्दोलन के गरेको थियो?
100 कटाउनु नभएर अब कि बार 100 पार काङ्ग्रेसको नारा लगाइसक्यो।
ल हेर, 100 दिन्छन् त हो, बालेनको हो त्यो कुरा, बालेन रविहरूको हुन्छ।
होइन, काङ्ग्रेसको नारा लगाइसक्यो काङ्ग्रेसको सभापति गगन थापाले, अब कि बार 100 पार।
हो, 100 पारै भएर अनि उहाँ गएको पूर्व पश्चिम कहाँ कुन ठाउँमा रौतहट हो कि कहाँ भागेको यहाँबाट 4 नम्बरबाट हो, पार भएरै गएको त हो नि 100। देख्नुभयो नि त भदौको आन्दोलनमा तपाईँको 24 र 23 गते पारो गर्दै होइन जनताले, लुकेर कहाँ गएर बोलेको छ। उसकै पार्टीको एकजना त्यो के मन बस्ने भन्नेले कहाँ खोज्दै हिँड्ने हो भनेको थियो, त्यही कुरा परेको छ आज, र त्यहीँ कहाँ पुगेको छ। अरूलाई टुरिस्ट उम्मेदवार भन्नेले आफै टुरिस्ट हुन किन पुगेको? अनि 100 पार के कुराले तिमीले के गर्यौ र 100 पार दिने? एमसिसी पास गर्यौ भनेर दिने हो? एमसिसी नेपालमा चाहिन्छ? एमसिसीका दलाल हो? मलाई थानकोट कटाउ, मलाई चाहिँ मुढा मुन्डन गर, मलाई चाहिँ मेरो नागरिकता खोसियोस्, कसले भनेको? एमसिसीको दलाल मतियार को हो यो देशको? यस्ता एमसिसीका मतियार र दलाललाई आज भोट दिएर जिताउँछ नेपाली जनताले? त्यो कुरा भुलिसक्यो। वाहियात कुरा गरेको छ, के को 100 पार भने के?
अभियन्ता रामशरण चौलागाई सर नमस्कार छ। धेरै बालेन शाहको चर्चा त हिजो देखियो नि मुम्बई क्रिकेट स्टेडियममा, बालेन शाहको वाहवाही चर्चा परिचर्चा, के भन्न चाहनुहुन्छ?
नमस्कार नमस्कार।
हेर्नुहोस् त उहाँको चर्चा परिचर्चा, बालेन हाई हाईको नाराहरू त त्यहाँ पनि लाग्यो जहाँ विश्वकप चलिरहेको थियो T20 प्रतियोगिता, जहाँ नेपाल इङ्ल्यान्डसँग भिड्दै थियो।
हेर्नुहोस्, हुने बिरुवाको चिलोपात भने चाहिँ बालेन शाह जब मेयरमा आउनुभयो त्यहाँदेखि चाहिँ तपाईँको एकदम चर्चामा आइरहनु भयो। अहिलेसम्म उहाँ चाहिँ अझ चर्चित बन्दै हुनुहुन्छ, अझ बढी जति उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँको चर्चा हेर्नुहोस् चुलिँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा बालेन शाहहरू जस्ता मान्छेहरू यो देशको चाहिँ प्रधानमन्त्री हुन पर्यो भनेर जनता हेर्नुहोस् गाउँ गाउँ बाटो टोल टोलमा चाहिँ नि गएर चाहिँ जनताले चाहिँ नि तपाईँको चाहिँ अहिले जनताले चाहिँ तपाईँको एकदम रुचाएको नेता, सारा जनताले रुचाएको नेता, 4 करोड नेपाली रुचाएको नेता हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि आज सबै चाहिँ तपाईँ मिलेर यो कुरा गरिरहनु भएको छ। हेर्नुहोस्,
यति बेला तपाईँलाई थाहा छँदैछ बालेन शाहको घरमा चोरी गर्ने नखु कारागारमा भदौ 24 गते फरार भएका कैदी नै थिए, जो सिरियल किलर थिए, सिरियल चोरी गर्ने, डिजाइन गर्ने अथवा योजना बनाउने व्यक्ति थिए। त्यो व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। बालेन शाहको घरमा चोरी गर्ने तीनजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त प्रहरीले प्रकार गर्थ्यो नै, यो चाहिँ एउटा फन्डा पनि गरिएको थियो। यिनीहरू चाहिँ कतैबाट सञ्चालित पनि थिए ती मान्छेहरू, र चाहिँ तपाईँको बदनाम गराउने उद्देश्यले बालेन शाहलाई चाहिँ एउटा फन्डा गरियो। त्यो फन्डा चाहिँ तपाईँको धेरै दिन पर नगइकन फन्डा हो नि तपाईँको,
कसरी फन्डा हुन्छ? प्रधानमन्त्री रूपमा अगाडि बढाइएको व्यक्तिले आफ्नो घर जोगाउन सक्नुहुन्न चोरबाट?
त्यस्तो होइन नि। अब त्यहाँ चाहिँ तपाईँको बालेन शाह भनेको त सारा जनताले मानेको मान्छे हो। आज चोर लाग्ला त्यस्तो चोर जाला भन्ने उहाँले सोच्ने कुरा हो र सारा आम नेपाली सबै जनतालाई चाहिँ उहाँले गाली गर्न हुँदैन, कुनै राजनीतिक दललाई पनि गाली गर्न हुँदैन र सबैलाई हामीले मानेर अगाडि बढ्नुपर्छ भनेको मान्छे चाहिँ कसरी बचाउन नसकेको हुन्छ? त फन्डा गरिएको हो नि त। अनि कसरी फन्डा हुँदैन, कसरी फन्डा हुँदैन भन्नुहोस् न।
कसरी फन्डा हुन्छ? कोही एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू गएर, कार्यकर्ताहरू गएर चोर लगायो उनीहरूले, तपाईँहरूले भन्नुहुन्थ्यो हिजो।
परिचालित पात्र हुन् नि तिनीहरू, होइन होइन, परिचालित पात्र हुन् तिनीहरू, त्यस्तो होइन होइन, कैदी त हुन् नि, परिचालित हुन्छ नि कैदी।
अहिले त कैदी रहेछन् नि त।
सबै सारा कैदीहरूले नत्र आगो लगाएर आज चाहिँ सिंहदरबार तपाईँको चाहिँ गएर त सांसद भवनमा आगो लाउने को थिए त?
सिरियल तपाईँको चोरी गर्ने मान्छे रहेछ नि त।
ती सारा कैदी त थियो नि। आफू निक्लिएको र आफ्नो चाहिँ मुद्दा चाहिँ तपाईँको अब जेल पर्छु भन्ने उद्देश्यले गर्दाखेरि आफ्ना फाइलहरू जलाउनुको लागि आफै तम्सेको होइन, अनि के गरेको त?
श्रृङ्खलाबद्ध चोरी र हत्यामा संलग्न व्यक्तिहरू कैदी अथवा कैद सजाय भुक्तान गरिरहेका व्यक्तिहरू नै थिए नि। तपाईँहरूले एमाले काङ्ग्रेस भनेर आरोप लाउनु भएको थियो होइन त? बालेन शाहको घर चोरी गरेको व्यक्तिलाई निराधार आरोप लाउनुभयो तपाईँहरूले होइन?
त्यस्तो होइन नि, मैले आरोप लगाएको छैन, मैले कुनै पार्टीको आरोप लगाएको छैन। हेर्नुहोस्, यो कुरा नगर्नु होला। मैले के भनेको छु भने परिचालित पात्र हुन् भनेको छु। हेर्नुहोस्, चोरहरू पनि परिचालित पात्र हो नि,
को चाहिँ चोरहरू? चोरहरू त आफ्नो पेट भर्लाई नि, चोरहरू कसरी परिचालित हुन्छ?
सुन्नु न। अनि त्यसो भए तपाईँको जेलमा भएको कैदी चाहिँ घर फोर्न जान्छ त? कसरी छोडेको त? जेलमा भएको कैदीलाई कसरी चाहिँ छोडेको त? किन नखोजेको त?
भनेपछि प्रहरीले पक्राउ गरेको तीनजना चोर पनि अरूले परिचालन गरेको हो त्यसो भए।
परिचालितै हुन् तिनीहरू। परिचालित भएको कारण नै आज चाहिँ तपाईँको यिनीहरू चाहिँ यसरी पक्रन पनि सक्सेस भयो नेपाल प्रहरी।
चोर पनि परिचालन।
सलाम छ, धन्यवाद छ नेपाल प्रहरीलाई।
यति बेला बालेन शाहको विरोध भइरहेछ नि धेरै नै, हेर्नुहोस् त।
के को विरोध हुने? ए
लुसिफरलाई यो देश दिने होइन, जिम्मा दिने होइन, लुसिफर खोजेको छैन यो देशले भन्नुभएको छ रामकुमार झाँक्रीले।
त्यस्तो विरोध भएको होइन, सुन्नुहोस्, होइन होइन, यस्ता के को झाँक्री, यस्ता वन झाँक्रीहरू यिनीहरू वनमा गयो भइगयो नि यार। तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ कि यस्ताले विरोध गर्दैमा आज टेस्टेड भएर जनताले चाहिँ लखेटेको झाँक्रीहरूलाई अब तपाईँको घरमा लिएर आएर पूजा गर्नु पर्यो हामीले?
तपाईँ लखेट्या भन्नुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ भन्छ
अनि नलखेटेको भागेर कहाँ गएको त? हेलिकप्टर चढेर कहाँ भागेको? त्यो दिन कहाँ गएको त? यिनले विरोध गरेर हुनेवाला के छ? यी चाहिँ यो चाहिँ जो खाइरहेको छ चाहिँ पार्टीको उसबाट परिचालितहरू पात्रहरू छन्, यिनीहरूले विरोध गरेका त हो नि। यो सच्चा जनताको मान्छेले विरोध गरेका छ बालेन शाहलाई, कुनै एकजनाले गरेका छ? यो देखाइदेऊ न, हिम्मत भयो तिमीहरू,
भनेको छ त। हस्, thank you so much.
शरम लाग्दैन? धन्यवाद।